www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
पहिलो संविधान सभामा संविधान बनेको थिएन। त्यसैले थोरै तर गुणस्तरीय दर्शकको माझमा आज कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। यो लाइनको कार्यक्रम हो, लाइन्सको। त्यसैले म अलिकति लाइन्सको कुरा गर्न चाहन्छु। मैले बुझेअनुसार यो नेपाल देश चाहिँ लाइनमा धेरै नै अगाडि छ। म पनि धेरै पहिले लाइनमा लागेको, स्कुल पढ्दाखेरि पनि लाइन लागेँ, स्कुलमा पनि धेरै लाइन लाग्यो। त्यसपछि काठमाडौँ आएपछि अब सधैँ लाग्नुपर्छ, पेट्रोल पम्पमा लाइन लाग्नै पर्छ, अब बत्तीको पैसा तिर्न जाँदा लाइनै लाग्नुपर्छ। धेरै ठाउँमा लाइन बसेको मान्छे पनि लाइनै हो। यही धेरै लाइन लाइन मिलाएर लाइन्स भएको हुनुपर्छ। तर अस्ति केही समय अगाडि, एक डेढ वर्ष अगाडिको यो जुन नाकाबन्दी थियो, अघोषित नाकाबन्दी, त्यतिखेर चाहिँ कोही नेपाली लाइन बस्न जानु परेन पेट्रोल पम्पमा, लाइनै घरसम्म आइपुग्यो, त्यहीँ उभिदियो। र अब अलिकति कार्यक्रम लामो पनि भएको छ। हुन त यो सम्मानदेखि लिएर गएर बोल्ने कार्यक्रम पनि थियो। यो कार्यक्रम अलिकति फरक उद्देश्यको कार्यक्रम हो। यसले विद्यालय बनाउने कुरा छ, यसले समाजमा धेरै योगदान गर्ने कुरा छ। त्यही भएर यो कार्यक्रम अलिकति लेन्दी भएको छ, तर समय अलिकति कम छ। र मेरो भगवान्सँग आज एउटै मात्रै प्रार्थना छ, आएका मान्छे चाहिँ नगइदिउन् भन्ने मात्रै छ। हामी भित्र बसेर कुरा गरिरहेको छौँ, आज दिन त गयो गयो, रात चाहिँ नजाओस् भनेर। त्यस कारणले रातलाई चाहिँ हामी एकदम सुरक्षित बनाउनेतर्फ लाग्छौँ भन्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। धेरै रमाइला रमाइला कार्यक्रम छन्। अब भने मनोरञ्जनको पाटो रहेको छ। यहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दै म अब एकजना व्यक्तिको मात्रै नाम लिँदाखेरि फेरि अन्यथा हुन जान्छ। त्यसैले अब सबै विशिष्ट हुनुहुन्छ, सबै आदरणीय हुनुहुन्छ। पूर्व सेनापति रुक्माङ्गद कटुवालज्यू पनि आउनु भएको छ। उहाँ लगायत सबैलाई लाइन्सका अब गभर्नर, डिस्ट्रिक्ट गभर्नर, ठुला गभर्नर, बिचको गभर्नर, सानो गभर्नर, नव गभर्नर, हजुर सबैलाई भाउजूहरू पनि क्या मखाउने, हाम्रो बुढा त गभर्नर पनि। अनि कोही चाहिँ तेरो बुढा के नि, हाम्रो त लाइन हो नि, लाइन भने के सिंह, सिंहको बुढी हो, डराउँछु। त्यसैले सबैलाई, र यो एउटा सामाजिक संस्था लायन्स क्लबको बारेमा मलाई पनि थाहा छ। आज पोखरामा पनि कार्यक्रम रहेको छ, हाम्रा हास्य कलाकार साथीहरू त्यता पनि जानुभएको छ र यता पनि भइरहेको छ। लायन्स क्लब अफ काठमाडौँ टेम्पलले आयोजना गरेको यो कार्यक्रममा धेरै खट्नु भएको छ। मिल्यो कुरो कि मिलेन? मिलेन भने माफ गर्नु होला, केही छैन, यसले मान्छे ठक्राकै गइहाल्ने होइन। यो भाइ जान लाग्यो कि क्या हो बाबु? अरू कुरा सबै पाइन्छ, क्षमा छ, बाहिर निक्ल्यो भने हुँदैन। ऊ उहाँ दुईजना सबै सेनालाई मैले फटाएको छु, कोही बाहिर आयो भने बाहिर नपठाउने, अझ ढोका लगाइहाल्नु भन्ने छ। पिसाब लाग्यो भने 2 मिनटलाई जान पाइन्छ, त्यसभन्दा अन्त काहीँ छैन। त्यस कारणले कोही बाहिर ननिक्लिदिनु होला। अब आउनुहुन्छ भन्ने आश भएन, आएको नगइदिए हुन्थ्यो भन्ने मात्रै चाहना छ भन्दै सबै आदरणीय लाइन्ससँग सम्बद्ध विभिन्न लाइन्सका धेरै पाटाहरू हुन्छन्, धेरै कुराहरू छन्, यो सबै अभिव्यक्त भइसकेको छ। त्यसकारण अब त्यसलाई फेरि त्यतातिर नलागौँ। त्यो सबै कुरा स्वागत नेपालज्यूले भनिसक्नु भएको छ। अब यसो टुटेफुटे कुरा बन्ने काम जितु नेपालको छ। दोहोरी गायक गायिकाको पनि त्यस्तै हुँदो रहेछ, दोहोरी पनि झगडा पनि दोहोरीमै पर्ने, सल्लाह गरे हो कि झगडा गरे थाहै नपाउने कसैले। यस्तो हुँदा एकदम राम्रो पर्छ। अब भने अलि रमाइलो रमाइलो कार्यक्रम प्रस्तुत गरेर हजुरहरूलाई मनोरञ्जन दिने प्रयास गर्छौँ। हामीसँग शैलेन्द्र सिमखडा हास्यव्यङ्ग्य कवि वरिष्ठ कलाकार हुनुहुन्छ। असाध्यै राम्रो कविता, उहाँको कविता यति राम्रा हुन्छन्, सुनेपछि नहाँस्ने कोही पनि हुँदैन। त्यसकारण अत्यन्त प्रतीक्षाको घडीमा हुनुहुन्छ राजेश पाल राई, त्यसै गरी पशुपति शर्मा, रमेश राज भट्टराई लगायतका धेरै राम्रा कलाकारहरू हुनुहुन्छ। नक्कली बाबुराम बनेका ज्योति काफले आज के बन्नुहुन्छ त्यो पनि कौतूहलताको विषय छ। सुदूरपश्चिमको देउडा भाका छुट्टै हुनुहुन्छ। गुल्मीतिर अर्घाखाँचीतिर गयो भने त्यहाँको रोदी बस्ने भन्ने रहेछन्, रोइला फेरि त्यो त एउटा गीतले ठ्याक्र्याकै रातै जाँदो रहेछ। एकचोटि तुराङ भन्ने गाउँमा गएको हामी एउटा सुटिङमा, भएकै कुरो यो चाहिँ, एउटा फिल्मको सानो फिल्मको सुटिङमा गएको थियौँ। अनि अन्ततिर के रे भन्ने भएका हुन्छ, कहाँबाट आयो के रे, के भयो के रे भन्ने, काहीँ ख भन्ने चलन थियो। लास्टमा आफूलाई कस्तो टेन्सन भएको, आरामै ह क्या राम्रो लाह। त्यहाँ त्यो एउटा तुराङ भन्ने एउटा गाउँ गुल्मीको टिपिकल गाउँमा चाहिँ भाषा के रहेछ भने लास्टमा क भन्ने, कहाँबाट आएका हो क, खाना खाएको हो क, ए सुन क, हाम्रा घर बाख्रा भोगै छन् क, मेला जानलाई छु घाँस है क।
बस्दै गएको 15 दिन जति बस्दा बिचमा एकजनाको घरमा छैटी गर्ने चलन हुँदो रहेछ, हाम्रो न्वारन गरे जस्तो। अनि छैटी चाहिँ अब विदेशबाट आएका रहेछन् उनका बुवा चाहिँ, अनि छैटी सैटी गर्ने एकदम रमाइलो गर्ने भएपछि हामीलाई पनि अब कलाकार गएको भनेर बोलाउन आए। हाम्रा घरमा बच्चाका भयो भने छैटी छन् क, कलाकार हो भने आउने हुन् क भने, हामीले नि आइदिन्छौँ क भने गइयो। हेर्नुहोस्, गएपछि बेलुका पुरा बत्ती सत्ती त्यो मैनटोल के के भन्छ त्यो बालेको है। अनि दुलाका अब बच्चाको बाले चाहिँ पुरा पैसाको माला लाउँदो रहेछन्, यसो दिनुपर्ने, यसो दुई चार पैसा पनि दियो, बच्चालाई आशीर्वाद टिका सिका लगाइयो ओरियो। अन्त अब खानपिन गर्ने है क खाऊ क भनियो। ल नि त अब कलाकार नि रमाइलो गर्नुपर्ने। अनि ल भनेर खाइयो ओरियो। 9 बजीतिर ल त हजुर जान्छ भने त कहाँ हुन्छन् क, कलाकार भएर नाच्ने हो क रोधी बस्ने हो क भने। ल न त अब एउटा गीत नाचिदिउँ त 4-5 मिनट यसो रहर गरेँ, यत्र मान्छेले बोलाए श्रद्धा गरेका छन्, एउटा गीत नाचौँ अनि गएर सुतौँ भनेर 9:30 बजीतिर ल नि त गाउनुहोस् त हामी नाच्छौँ भनेको। हेर्नुहोस्, चट्ट गुन्द्री ओछ्याएर बसेका छन्, यता मादल बजेको छ, यता चट्ट गायक गायिका बसेका छन्, गाउँमा रोधी बसो, गीत सुरु भयो। बाट मुनि घर छ आउँदा जाँदा पसे है गुन्द्री ओछ्याइ बसे है, बाट मुनि घर छ आउँदा जाँदा पसे है गुन्द्री ओछ्याइ बसे है। नाचिरहेका छौँ। बाट मुनि घर छ आउँदा जाँदा पसे है गुन्द्री ओछ्याइ बसे है। 11 बज्यो, बाट मुनि घर छ आउँदा जाँदा पसे है गुन्द्री ओछ्याइ बसे है। 12 बज्यो, बाट मुनि घर। गीत सिद्धिँदैन, छोड्न भयो। बिहान 4 बजिसक्यो, गीत त्यही एउटा छ। न घरबाट माथि हुन्छ न गीत सिद्धिन्छ, मान्छे नाच्न थालेको पसिनाले मरिसक्यो, गीत सिद्धिँदैन। एउटाले फास्ट बाट मुनि घर छ आउँदा आउँदा पसे है गुन्द्री ओछ्याइ बसे है भनेपछि अर्कोले फेरि बाट मुनि। हाम्रो गीत सङ्गीत यस्तो छ, कुनै ठाउँमा गएर यसै फ्याट्ट नाचिहाल्नु नि हुँदैन, फसियो। रोइलामा नाच्नु सिधै फेरि नराम्रो भन्नु खोज्यो नि, त्यति पावरफुल छ एउटै गीतले, काहीँ केही गर्नै पर्दैन। अनि 4 बजेपछि बल्ल बल्ल रोकियो, अनि त्यहाँबाट हिँड्न लागेको अर्को निकालेको थिएँ हामीले, त्यो भाग्यौँ। त्यसपछि पानी नपर्नाले बाझै भयो खेत पनि उनै छोड्यो भेट पनि, पानी नपर्न अब सिद्धियो, त्यो नाच्नै गयो। यस्तै यस्तै रमाइलो रमाइलो गीत सङ्गीत छ हाम्रो, यस्तै यस्तै संस्कृति छ। त्यसैले त हामी नेपाली हौँ, नेपाल छ। नेपाललाई माया गर्नुहुने, विदेशमा बस्नुहुने धेरै नेपालीहरूले नेपालमा धेरै सहयोग गर्नुभएको छ। सबैभन्दा नेपालीहरूको माया हामीले गत वर्षको भूकम्पमा देख्यौँ। हामी धेरै हल्लियौँ, तर विदेशमा बस्ने नेपालीहरूको मन हल्लियो। उहाँहरूले यति धेरै सहयोग गर्नुभयो, सायद कुनै पनि ठाउँको, कुनै पनि देशको, कुनै पनि कुनाको कुनै एउटा नेपाली थिएन होला जसले नेपाललाई सहयोग गरेन, जसले नेपालमा कुनै चिज पठाएन। त्यसैले हामी मनका धनी छौँ, संसारका जुन कुनामा रहे पनि नेपाली भएर बसेका छौँ। त हैरान भएर आएको, यहाँ पनि धुवाँ धुवा छ फेरि। यो धुवा बन्द गर्न त उसै त होचो मान्छे कस्तो देख्यो होला त्यहाँबाट। अब सद्य पाएट त कसैले बनाएर पठाउनै छोडो, यतै च्यातेको यतै च्यातेको यतै च्यातेको किन्न गयो भने त्यही चाहिँ महँगो पर्छ फेरि। फेरि हामी लोग्ने मान्छेले लाउने हाफ प्यान्ट चाहिँ हामी महिला पुरुषहरूले लाउने चाहिँ यहीँको यहीँ छ, यहीँकै पठाएको छ। महिलाको चाहिँ त्यसका बाजे सार्दै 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 यहाँ पुर्याएर छ। अब कहाँ पुर्याउँदो रहेछ हेरौँ न। माथिको झन् माथि बनाउँछ, तलको झन् माथि सार्दै छ। बिचरा लाउनेको के दोष, आउँछ त्यस्तै, के गर्नु। खैर केही छैन, धेरै राम्रो मोडर्न भनिसकेपछि त्यस्तो हुनैपर्छ। आजभोलि फेरि त्यति भएन भने पनि काम छैन। अहिले त अझ गीत गाउनेहरूको त कस्तो छ, ज्योति मगरले लाएको लुगा देख्यो भने त जिल खान्छ, लुगै सब जिल खान्छन्। हो यो बत्ती नि बाल्ने केही छैन। आजभोलि त घरमा त बत्ती बाल्न पाएको छौँ हामीले, यहाँ किन नपाउने।
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Filmy news, interviews, photo gallery, video, Filmy Kura TV र सेक्सिटी। लगन गर्नुहोस् www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।